यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यहाँहरूलाई अवगत नै छ, हामी विशेष महाधिवेशनको अभियानमा अगाडि बढिरहेका छौँ। नेपाली काङ्ग्रेसका 2488 जना केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिज्यूलाई विशेष महाधिवेशनको प्रस्ताव निवेदन दर्ता नम्बर 101 मा गत भाद्र 29 गते दर्ता गरिसके पछाडि विधिवत र औपचारिक रूपमा नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको प्रस्तावले चर्चा पाइरहेको छ र विशेष महाधिवेशनबाट पार्टी रूपान्तरण, नेतृत्व परिवर्तन र नेपाली काङ्ग्रेसलाई जनताबाट नजिक र निकटको पार्टीको रूपमा पुनर्स्थापन गर्नको लागि विशेष महाधिवेशनको प्रस्ताव हामीले दर्ता गराएका छौँ। विशेष महाधिवेशनको विषयवस्तुलाई लिएर केन्द्रीय कार्य समितिमा ध्रुवीकरण आएको छ, केन्द्रीय तहमा ध्रुवीकरण आएको छ र यसै सिलसिलामा गत असोज 28 गतेदेखि बीचमा तिहार र छठको बीचमा स्थगित भएको बैठक 13 गतेबाट केन्द्रीय समितिको बैठक सुचारू भएको छ र गत शुक्रबार विशेष महाधिवेशन, नियमित महाधिवेशन, चुनाव अगाडि महाधिवेशन र चुनाव पछाडि महाधिवेशन भन्ने सवालहरूमा सहमति खोज्नको लागि हिजो शनिबार र शुक्रबार पनि केन्द्रीय समितिको बैठक स्थगित भएको कुरा यहाँहरूलाई अवगत नै छ। यति बेला मैले अनुरोध गर्न चाहिरहेको र भन्न चाहिरहेको कुरा के भने, नेपाली काङ्ग्रेस पार्टीलाई निर्वाचन अगाडि महाधिवेशन गरेर जानुको कुनै विकल्प छैन, रहँदैन र देखिँदैन। हाम्रो भनाइ यति नै हो। नियमित महाधिवेशन गरेर जान सक्ने अवस्था र स्थिति पनि छ भन्ने हाम्रो बुझाइ र विश्लेषण छ। यदि मंसिर महिनामा वडा अधिवेशनका प्रक्रियाहरू थालनी गरेर द्रुत गतिमा हामीले 2 महिनाभित्र महाधिवेशनका सबै प्रक्रियाहरू, सबै तहका अधिवेशनका प्रक्रियाहरू सम्पन्न गरेर पुसको 16 गतेसम्म केन्द्रीय महाधिवेशन गर्न सक्छौँ भन्ने धारणा र दृष्टिकोण पनि हाम्रो यद्यपि छ। यदि पार्टीले त्यो रूपमा आफूलाई अगाडि लिएर निर्णय गर्यो भने त्यो स्वागतयोग्य र सराहनीय कुरा हो। त्यो निर्णय हामी सबैले को लागि मान्य हुन्छ। त्यो सबै शिरोधार्य निर्णय लिएर हामी अगाडि बढ्नु पर्दछ। तर नियमित महाधिवेशन गर्न नसकिने र नभ्याइने, नियमित महाधिवेशन नै चुनावपछि वैशाख जेठमा गर्ने भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको लागि हितकर, रुचिकर र आम कार्यकर्ता, क्रियाशील सदस्य र नागरिक समाज र नेपाली काङ्ग्रेसका बहुसंख्यक साथीहरूको चाहना र भावना होइन। यो चाहना र भावनालाई बुझेर नै हामीले विशेष महाधिवेशनको प्रस्ताव निवेदनको रूपमा दर्ता गराएका छौँ। त्यो प्रस्तावको कारण अहिले पार्टीभित्र तीव्र विमतिहरू, लोकतान्त्रिक पार्टीमा विमतिहरू हुन्छन्, भोलिका दिनमा पनि हुन्छन्, त्यो स्वाभाविक कुरा हो। तर नेपाली काङ्ग्रेसको नेतृत्वले गम्भीर र सघन ढङ्गले यसमा छलफल अगाडि बढाइरहेको अवस्था छ। कार्यवाहक सभापतिले यसमा सहमति खोज्नको लागि, यसमा एकीकृत निर्णय गर्नको लागि उहाँले जुन पहल र प्रयास गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय र स्वागतयोग्य छ। हिजै मात्र उहाँले विशेष महाधिवेशनका पक्षधर हाम्रा 7 जना साथीहरूलाई पार्टी केन्द्रीय कार्यालयमा बोलाएर विशेष महाधिवेशनको आवश्यकता र औचित्यबारे बुझ्नुभएको थियो र हाम्रो साथीहरूबाट पनि विशेष महाधिवेशनको आवश्यकता, औचित्य, यसको अपरिहार्यता र यसको सान्दर्भिकता प्रष्ट पारेर आउनुभएको छ। यसबाट के बुझिन्छ भने नेतृत्व विशेष महाधिवेशन आह्वानकर्ता महाधिवेशन प्रतिनिधिहरूको भावना र चाहना बमोजिम अगाडि बढ्न तयार छ भन्ने सङ्केत पनि हो, मैले त्यो रूपमा बुझेको छु। यसरी नेतृत्वले सबैलाई समेटेर, सबैलाई समावेश गराएर, सबै भावना, दृष्टिकोण र सबै पक्षका साथीहरूलाई एकीकृत गराएर लैजानेछ भन्ने मलाई विश्वास छ। अब यति बेला तिक्तता, कटुता, आरोप प्रत्यारोप आग्रह विग्रह भन्दा पनि चुनाव अगाडि अधिवेशन गराउने सन्दर्भ र सवालमा हामी दृढ र प्रतिबद्ध छौँ। त्यही दृढता र प्रतिबद्धताको लागि नै विशेष महाधिवेशनको प्रस्ताव हामीले दर्ता गराएका हौँ। विशेष महाधिवेशन त्यो चुनाव अगाडि नै गर्नुपर्दछ। महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभयो जस्तै पुसको 16 गते नियमित केन्द्रीय महाधिवेशन प्रारम्भ गरेर 16, 17, 18, 19 गते केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी मंसिर महिनामा नै वडा अधिवेशनहरूको प्रक्रिया थालनी गरेर हामी अगाडि बढ्न सक्दछौँ। पार्टीको लागि हो, सङ्गठनको लागि हो, जनताको लागि हो, चुनावको लागि हो। हामी द्रुत गतिमा 2 महिना खट्यौँ भने नियमित महाधिवेशन सम्भव हुन्छ र गर्न सकिन्छ भन्ने हाम्रो दृढता, प्रतिबद्धता र धारणा रहेको छ। होइन, गर्न सकिँदैन, यो फास्ट ट्र्याकमा गएर गर्दाखेरि अवस्था बिग्रिन्छ, पार्टीभित्र वडा तहदेखि पार्टीमा ध्रुवीकरण पैदा हुन्छ, विमतिहरू पैदा हुन्छन् भन्ने एउटा तर्क गर्ने हो भने पनि ठिक छ, त्यो तर्कलाई पनि एकछिन सम्मान गरौँ, ठाउँ दिउँ। निर्वाचन अगाडि सबै तहका सङ्गठनहरूमा जुन एउटा विमतिहरू र बेमेलहरू आउँछन् त्यसलाई आउन नदिने हो भने विशेष महाधिवेशनमा जाउँ। हामीले भनेकै छौँ विशेष महाधिवेशन मंसिरको 21 गतेभन्दा अगाडि नै सम्पन्न गरेर जान सक्यौँ भने हामीले निर्वाचनको लागि पर्याप्त तयारी हामीसँग हुन्छ, पर्याप्त जानकारी र पर्याप्त खालको चाहिने हामीसँग साङ्गठनिक, सैद्धान्तिक, वैचारिक, नीतिगत र नेतृत्वगत तहमा परिवर्तन र सुधार गरेर जेएनजी पुस्ताको आन्दोलनले उठाएका मर्म र भावनालाई समेट्दै युवा पुस्तालाई पार्टीमा समेट्दै अगाडि लिएर जानको लागि हामीले कार्यक्रम लिएर अगाडि जान सक्दछौँ। त्यसको लागि हामीले निर्वाचन अगाडि विशेष महाधिवेशन भनेका हौँ। ठिकै छ, नियमित महाधिवेशनको सन्दर्भ र कार्यतालिका आयो भने त्यो पनि स्वागतयोग्य कुरा हो, सराहनीय कुरा हो, त्यसलाई हामीले लिएर जानुपर्छ। तर त्यो मंसिर महिनाभित्र सम्पन्न हुनुपर्छ र ढिलामा पुसको दोस्रो हप्ता अथवा 16 गतेसम्म केन्द्रीय महाधिवेशन सम्पन्न भइसक्नुपर्ने गरी कार्यतालिका आयो भने त्यो हामी सबैको लागि स्वागतयोग्य हुन्छ र त्यसलाई बोकेर हिँड्नु पर्दछ। अन्यथा मंसिर 21 गतेभित्र नै विशेष महाधिवेशन आयोजना गरेर अगाडि बढ्नुको हामीसँग विकल्प छैन, विकल्प देखिँदैन। यसै सन्दर्भ र सवालमा पर्सि 18 गते दिनको 12:30 बजे विशेष महाधिवेशन हस्ताक्षरकर्ता साथीहरू जो काठमाडौँमा उपलब्ध हुनुहुन्छ र विशेष महाधिवेशनको पक्षधर नेपाली काङ्ग्रेसका विभिन्न तहका नेता कार्यकर्ता साथीहरूको एउटा भेला बोलाइएको छ बानेश्वर स्थित थापा ब्याङ्क्वेटमा। त्यो भेलामा 12:30 बजे सरिक र सहभागी हुन म सबै समादरणीय नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकाका नेता कार्यकर्ताज्यूहरू र विशेष महाधिवेशन पक्षधर साथीहरू जो काठमाडौँमा हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक आमन्त्रण र निमन्त्रणा पनि गर्दछु। र जाँदा जाँदै निर्वाचन अगाडि नै विशेष वा नियमित महाधिवेशनको विकल्प छैन साथीहरू। यो निर्वाचनको कुरा देखाएर निर्वाचन अगाडि नगरौँ भन्ने कुरा हामीले सुनिरहेका छौँ। निर्वाचन नेपाली काङ्ग्रेसले 2015 सालमा पनि सामना गरेको हो, सुविधाजनक बहुमत ल्यायो। 2048 सालमा पनि सहभागी भएर सामना गरेको हो। हामीले काङ्ग्रेसले सुविधाजनक बहुमत संसदमा ल्यायो र 2051 सालमा काङ्ग्रेसभित्रकै किचलोको कारण मध्यावधि निर्वाचनको सामना पनि हामीले गरेको हो। नेपाली काङ्ग्रेस दोस्रो ठुलो पार्टीको रूपमा संसदमा स्थापित भयो। त्यसै गरी आन्दोलन र परिवर्तनको चुङ्गलमा फसिरहेको नेपाललाई निकास दिनुको लागि 2064 सालमा संविधान सभाको पहिलो निर्वाचनमा पनि नेपाली काङ्ग्रेस सहभागी भएको हो। निर्वाचन हार्दै गर्ने आंकलन हुँदा हुँदै पनि मुलुक र जनताको हितको लागि र परिवर्तनलाई संस्थागत गर्नको लागि नेपाली काङ्ग्रेसले निर्वाचनमा भाग लिएको हो। संविधान सभाको निर्वाचनमा दोस्रो संविधान सभाको निर्वाचन 2070 सालमा पनि नेपाली काङ्ग्रेसले भाग लिएको हो र त्यति बेला नेपाली काङ्ग्रेसको सम्मानजनक मत दोस्रो संविधान सभाको निर्वाचनमा आयो र नेपाली काङ्ग्रेसको नेतृत्वमा आजको संविधान निर्माण गर्ने, जारी गर्ने र दुई दुईवटा स्थानीय प्रदेशसभा र सङ्घीय संसद प्रतिनिधि सभाको निर्वाचन दुई दुई पटक सम्पन्न भएको हो।
र 74 सालमा पनि निर्वाचन सम्पन्न भयो, संसदको निर्वाचन, र त्यति बेला पनि नेपाली काङ्ग्रेसले शानदार बहुमत ल्याएर संसदमा स्थापित भयो र गएको 2079 सालको निर्वाचनसम्म आइपुग्दा नेपाली काङ्ग्रेसले सबै खाले निर्वाचनलाई सामना र सहभागी हुँदै आइरहेको छ र सबै खाले निर्वाचनमा पार्टीको प्रतिष्ठायुक्त उपस्थिति संसदमा भएको छ। 2015 सालदेखि 2079 सालसम्म आइपुग्दा 8वटा निर्वाचनमा नेपाली काङ्ग्रेसले सहभागिता जनाएर सक्रिय रूपमा भाग लिएर संसदमा प्रतिष्ठित र निर्णायक भूमिकाको रूपमा स्थापित हुँदै आइरहेको पार्टी नेपाली काङ्ग्रेस एउटा लोकप्रिय पार्टी हो। भोलि फागुन 21 गते तोकिएको निर्वाचनलाई पनि नेपाली काङ्ग्रेस त्यही उत्साह, उमङ्ग र ऊर्जा लिएर अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले निर्वाचन अगाडि महाधिवेशनको कुरा गरेका हौँ। महाधिवेशनले तपाईँ नियमित गर्नुहोस् या विशेष गर्नुहोस्, महाधिवेशनले नेतृत्व परिवर्तन गर्नेछ। केन्द्रीय कार्य समितिको चुनावबाट नयाँ नेतृत्व ल्याउनेछ र केन्द्रीय कार्य समिति पनि नयाँ चयन गर्नेछ र नयाँ नीति ल्याउनेछ, नयाँ कार्यक्रम ल्याउनेछ, नयाँ दृष्टिकोण ल्याउनेछ र नयाँ एजेन्डा ल्याउनेछ। मुलुकको आर्थिक समुन्नति, विकास र सम्पूर्ण पक्षमा काङ्ग्रेसको नवीन दृष्टिकोणका साथ नेपाली काङ्ग्रेस उभिनको लागि सम्पूर्ण कुरा परीक्षण गरेर अगाडि बढ्ने निकाय र थलो भनेको महाधिवेशन नै हो। त्यो विशेष महाधिवेशनबाट मात्र त्यो सम्भव छ। सम्भव भए नियमित महाधिवेशनबाटै गरौँ, होइन भने विशेष महाधिवेशन यो कारणले अति आवश्यक छ भनेर हामीले विशेष महाधिवेशनको आह्वानको लागि निवेदन दर्ता गराएका छौँ र हामीले विशेष महाधिवेशनको प्रस्तावलाई पार्टीको केन्द्रीय कार्य समिति, केन्द्रीय नेतृत्व, पदाधिकारीहरूले सकारात्मक रूपमा लिनुभएको छ भन्ने मेरो बुझाइ र विश्लेषण छ। मसँग कुरा भइरहेका नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिका सहकर्मी सबै साथीहरू विशेष अथवा चुनाव अगाडि महाधिवेशन गरेर जाने पक्षमा हुनुहुन्छ र केही साथीहरूको विमति छ, चुनावपछि मात्र गरौँ भन्ने कुरा छ, उहाँहरूको पछाडि पनि तर्क छ। अब सबै तर्क, तथ्य, विश्लेषणलाई चाहिँ नि समेटेर नेपाली काङ्ग्रेसलाई एउटा बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेसको रूपमा अगाडि लिएर जानको लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अत्यन्त दूरगामी, परिवर्तनशील निर्णय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सन्त नेता कृष्णप्रसाद भट्टराईको एउटा अनुयायीको रूपमा, साधकी व्यक्तित्वको रूपमा र एउटा क्लिन इमेज बोकेको राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा अत्यन्त क्लिन, स्वच्छ छविको नेतृत्वको रूपमा मैले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पाएको छु। उहाँले हिजो विशेष महाधिवेशन पक्षधर साथीहरूसँग गरेको कुराकानीको आधार लिने हो भने उहाँले विशेष महाधिवेशन नै पार्टीको विधान सम्मत रूपमा बोलाउनुको लागि निर्णय गर्नुहुनेछ भन्ने मैले बुझेको छु। तसर्थ यो विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसलाई बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस, नेतृत्व परिवर्तन सहितको काङ्ग्रेस, केन्द्रीय कार्य समितिको नयाँ निर्वाचन सहितको काङ्ग्रेस र नीति, कार्यक्रम, एजेन्डा नयाँ बोकेर जाने नेपाली काङ्ग्रेस जनताको घर दैलोमा एउटा पुरानै छवि र पुरानै चाहिँ एउटा ऊर्जा र उत्साहका साथ अगाडि बढ्न सक्ने काङ्ग्रेस निर्माण गरेर अगाडि जानको लागि हामीले विशेष महाधिवेशन भनेका हौँ। यसर्थ म विशेष महाधिवेशनको हस्ताक्षरकर्ताको अगुवाई एउटा कार्यकर्ता भएको कारणले म मङ्सिरमा विशेष महाधिवेशन सम्पन्न हुनेछ भन्ने कुरामा म दृढ र विश्वस्त छु र नियमित महाधिवेशनमा सहमति भएर एकीकृत सर्वसम्मत कार्यतालिका आउँछ भने पुसको दोस्रो हप्तासम्म पनि नियमित महाधिवेशन भएर जान सक्छ भन्ने मेरो अनुमान र ठम्याइ छ र पार्टीले जे निर्णय गर्छ त्यो निर्णयलाई फेरि बोकेर हिँड्नु हामी सबैको दायित्व र कर्तव्य हो। मलाई लाग्छ निर्वाचन अगाडि महाधिवेशन गरेर जाने कुरामा नेपाली काङ्ग्रेस एक मत भएर, एक ढिक्को भएर सर्वसम्मत निर्णय गरेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सबैमा मेरा कुराहरू सुनिदिनु भयो, मलाई मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनुभएका र मेरो पछि सामाजिक सञ्जालमा आएर जोडिएर मलाई सुन्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।